नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, आज हामी बेलायतको मिडल्यान्ड स्थित मार्केट हार्बर लेस्टरमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा अवतार डाइनिङ सँगै रहेको क्याफे पनि छ। अवतार डाइनिङ रेस्टुरेन्ट जो नेपालको गुल्मीमा जन्मेका सफल युवा व्यवसायी एवं समाजसेवी सुरेश केसीले सञ्चालन गर्दै आउनु भएको छ। आज हामी उनै सुरेश केसीको व्यावसायिक सफलतासँगै समाजमा सामाजिक योगदान गर्दै आउनुभएका केसीसँग व्यावसायिक सफलता र सामाजिक योगदानको विशेष कुराकानी आज हामीले तपाईँ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, लन्डनबाट 90 माइलको यात्रा गरेर आज हामी यहाँ आइपुगेका हौँ। यहाँ Leicester, Peterborough, Birmingham, Grantham, Nottingham, Northampton city नजिकै हामी यो क्षेत्रमा छौँ, मार्केट हार्ब्रो लेस्टर। दर्शकवृन्द, 2015 सालदेखि लेस्टरको मार्केट हार्ब्रोमा अवतार रेस्टुरेन्ट सञ्चालन गर्दै आउनुभएका सुरेश केसी नेपालको गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकामा जन्म भएको हो। केसी श्रीमती र छोराका साथ बेलायतमा बस्दै आउनु भएको छ। आउनुहोस्, केसीको व्यावसायिक सफलता र समाजमा सामाजिक दिएको योगदानको विशेष कुराकानी गर्न आज हामीले यो ठाउँमा आइपुगेका छौँ। सफल युवा व्यवसायीले धेरै नेपालीहरूलाई रोजगार दिनुभएको छ। यहाँको स्थलगत रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, बेलायतमा अवतारका दुई ब्रान्चहरू छन्। एउटा क्याफे सञ्चालनमा छ र 32 जना भन्दा बढी नेपाली परिवारको रोजगारी सुरेश केसीको यो व्यवसायले दिइरहेको छ। यस्तै सुरेश केसीको पछिल्लो समयको सफलता एक विशेष युवा व्यवसायी एवं समाजसेवी सुरेश केसीले विदेशमा आउने युवाहरूका लागि र व्यापार व्यवसाय गर्नेहरूका लागि एक ऊर्जा र प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ आज हामीले यहाँ यो स्थलगत रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। सुरेश केसीजी हुनुहुन्छ। सर नमस्कार, हामी लेस्टर आइपुग्यौँ आज।
नमस्कार नमस्कार हजुरलाई सबभन्दा पहिला त एकदम स्वागत छ।
सर
लन्डनदेखि यहाँसम्म, त्यो पनि लेस्टरसायरको यो सानो टाउनमा पाल्नु भएको छ, धेरै धन्यवाद हजुरलाई।
हजुर, कस्तो छ लेस्टरमा व्यापार व्यवसाय नेपालीहरूको भनेर आज हामी तपाईँको अवतार रेस्टुरेन्टको यहाँको दृश्य भनौँ न, तपाईँको दुःख सुख, यहाँको नेपालीहरूको बसाइ र व्यापार व्यवसायका विषयमा कुराकानी गर्न यहाँ आइपुगेका छौँ।
हजुर
गफ गर्दै भित्र जाउँ सुरेशजी, है त?
हस्, प्लिज, हस्, thank you.
Thank you. Sureshji हुनुहुन्छ र हामी अहिले अवतार भित्र आइसकेका छौँ। विशेष गरेर डाइन फाइन रेस्टुरेन्ट यहाँ छ। सुरेश केसीजीको यो व्यापार व्यवसाय अवतार कति वर्ष पहिला खोल्नु भएको थियो?
यो चाहिँ 2015 को अप्रिलमा हो इस्टाब्लिस भएको।
हजुर
अवतार युनिक नेम, अवतार भनेको रिबोर्न हो कि बिजनेसलाई फेरि हामीले यसलाई रिबोर्न गराइयो भनौँ न, फेरि नयाँ तरिकाबाट चलाउने, नयाँ मेनु राख्ने, नयाँ सेफहरू, नयाँ चाहिँ हजुरको म्यानेजमेन्ट।
हजुर,
सिन्स then अहिलेसम्म राम्रो छ हजुरको।
राम्रो छ।
अवतारै छ। अब अवतारको अलिकति एक दुईवटा ब्रान्च पनि छन्। पहिला चाहिँ खास यो चाहिँ लाउन्ज जस्तो थियो, सिट वेटिङ एरिया, तर पछि चाहिँ हामीले यो ओपन विन्डो, यो दुइटै चाहिँ हजुरको खोल्न पनि मिल्छ समरको टाइममा।
हजुर हजुर,
त्यो भएर फेरि अलिक देखिने ठाउँमा चाहिँ यसलाई पछि रिफर्बिस गरेँ हामीले 2021मा। र यहाँ चाहिँ हजुरको यो राउन्ड दुइटा टेबल छ, 30-35 जना मजाले हजुरको यहाँ आनन्दसँग एकदम कम्फोर्टेबली बस्न मिल्छ हजुरको।
बस्न मिल्छ।
यो चाहिँ हाम्रो अब खाना ल्याउने किचनबाट।
अवतार नाम कसरी राख्नुभयो सुरेशजी, यसको के छ खास भित्री अर्थ?
अवतार कस्तो भयो भन्दा हजुरको यो पहिला अर्कै नाममा थियो, त्यसपछि हामीले यसलाई नाम चेन्ज गऱ्यौँ। नाम चेन्ज गर्दा के राख्ने के राख्ने भन्दाखेरि एउटा मुभीको नाम होइन, एउटा केही क्याची नेम राखौँ भन्दाखेरि अलिकति त्यसमा मिनिङ पनि होस्, संस्कृत पनि हजुरको, इङ्ग्लिस पनि सबै जोडिएको, नेपाली पनि।
हजुर हजुर,
अवतार चाहिँ यो हजुरको यो आउट अफ the के भन्छ नि त्यो हो खास चाहिँ। त्यति धेरै स्टडी गरेर यो राख्नै पर्छ भन्ने पनि थिएन हजुरको होइन। अब त एउटा मुभी सुभी पनि भयो हजुरको फेरि।
तर नेपाली हामी दाजुभाइ दिदीबहिनीले व्यापार व्यवसाय गर्दाखेरि पछिल्लो समयमा बेलायतमा गोर्खा एभरेस्टले अलिकति परिचित छौँ, तर तपाईँले फरक नाम राख्नु भएको रहेछ नि सुरेशजी?
हजुर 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 फरक नाम। यो गोर्खा एभरेस्ट असाध्यै राम्रो नाम, किन आफ्नो एउटा नेपालीको पहिचान हजुरको होइन।
पहिचान। हजुर हजुर
अब त्यो त आफ्नो ठाउँमा छँदैछ हजुरको। इन्ड अफ the day हामीले कस्तो र सर्भिस के भन्ने पनि एउटा त्यसको असाध्यै माने हुन्छ होइन। नाम पनि असाध्यै इम्पोर्टेन्ट छ। तर त्यो गोर्खा नराख्ने र एभरेस्ट नराखेर चाहिँ अवतार राख्नुपर्छ भन्ने पनि थिएन हजुरको। यसैलाई राखौँ न त भनेपछि यसमा अलिकति मिनिङफुल पनि देखियो, रिबोर्न भयो कम्पनी।
फाइनल गरियो। हजुर,
पहिलाको चाहिँ हजुरको विस्थापित गरेर यसलाई चाहिँ फेरि स्थापित गरियो।
नयाँ रिया आउनुभयो।
अनि पहिला सुरु सुरुमा त अवतार हो यो अलि हुँदैन कि, यसले त कुनै रेस्टुरेन्टको नाम निशानै पनि दिन्न कि जस्तो पनि लागेको थियो। तर कस्तो भन्दा हजुरको यो नाम असाध्यै बिजनेसको लागि सुइटेबल र रिबोर्न, फेरि पुनर्जन्म।
हजुर। सुरेशजी, थोरै पृष्ठभूमिमा जान्छु।
हजुर
यहाँ गुल्मीमा जन्मिनुभयो, गुल्मीको कालीगण्डकी नगरपालिका।
हजुर हजुर गाउँपालिका,
सुरेशजी, म थोरै पृष्ठभूमिमा जान्छु। यहाँ गुल्मीको कालीगण्डकी गाउँपालिकामा जन्मिनुभयो, त्यहाँबाट बेलायत आउनुभयो।
हजुर गाउँपालिका, हजुर हजुर
बेलायतको अब भनौँ न दुःख र सुखका चाहिँ दिनहरू यो अगाडि बढ्ने क्रममा उतार चढावहरू भए नै होलान्।
सबै भयङ्कर। हजुर
कसरी चाहिँ यो एउटा व्यवसायप्रति तपाईँ नजिक हुनुभयो र यो इन्डियन नेपाली कुजिनका लागि क्लोज हुनुभयो तपाईँ?
हजुर हजुर हजुर। यो चाहिँ अब म त्यो गाउँमा हुर्के बढेको मान्छे होइन, एउटा चाहिँ किसान, एउटा आर्मी ब्याकग्राउन्डको त्यो माहौलमा हुर्के बढेको मान्छे।
हजुर हजुर।
त्यति मलाई यो रेस्टुरेन्ट सम्बन्धी ज्ञान पनि थिएन होइन। जब आफू मुभ हुँदै गइयो हजुरको एउटा अप्सन खोज्छ नि मान्छेले कि मलाई कुन क्षेत्र ठिक हुन्छ मेरो लागि अवश्य पनि यो रेस्टुरेन्टको चाहिँ लाइन ठिक रहेछ भन्ने अहिले पनि मलाई अनुभूति भएको छ।
हजुर, हो।
र जुन बेला मैले सुरु गरेँ अब धेरै अप्सन पनि थिएन हजुरको होइन। त्यो कारणले गर्दा पनि होला देशमा आइसकेपछि हजुरको के काम गर्ने भन्दा पहिलाको काम त रेस्टुरेन्टै हो होइन।
हजुर
अब यसैमा छ सबै दुःख सुख यसैमा छ हजुरको होइन। त्यो कारणले यसमा गइयो, एउटा चाहिँ बाध्यता पनि हो त्यसमा, सुरुको फेसमा चाहिँ बाध्यता नै हो।
हजुर
तर पछि काम गर्दै जाँदा हजुरको असाध्यै मन लाग्ने, हजुरको अर्कोकोमा काम गर्दा पनि मन लाग्ने र आफ्नो पनि हजुरको समान हजुर एकदम लिडरसिप लिन मन लाग्ने, असाध्यै ख्याल गर्न मन लाग्ने, रेस्पोन्सिबिलिटी लिन मन लाग्ने, त्यो एउटा इच्छाले गर्दा पनि म भनौँ यो ठाउँमा पुगिया छ।
हजुर हो।
अब भयङ्कर त केही पनि छैन शिवजी होइन, पेट पाल्ने यो बाटो होइन, राम्रै छ बिजनेस व्यवसाय। 35-30 जना मेम्बरहरू हामी पालिया छौँ होइन,
त्यसमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेलायतमा आएर यो अझ लेस्टरको यो ठाउँमा मार्केट हार्बोस ठाउँमा तपाईँले 35-40 जना नेपाली दाजुभाइ दिदीबहिनीको परिवारसहित एउटा पारिवारिक व्यवसाय गर्नुभएको छ।
नेपाली दाजुभाइ। हजुर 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 हामी काम गर्छौँ हजुर मिलेर। हजुर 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 एकदम एकदम हजुर एकदम हजुरको। त्यसको पछाडि पनि अब अरू फ्यामिली ब्याकग्राउन्ड पनि छन् होइन, तर हामी चाहिँ डाइरेक्टली इन्भल्भ हामी 30-35 जना छौँ यहाँ।
हजुर।
सबैलाई एउटा रोजीरोटी भइरहेको छ हजुरको होइन। प्रशस्तै त अब आफूले गर्दै गएपछि हुने हो होइन। यो बिजनेस पनि काँचै छ होइन, इस्टाब्लिस भएको धेरै भएको छैन, बिजनेस राम्रो भएको धेरै भएको छैन, ठिकै छ अहिले राम्रो भएको छ है।
भएको छैन।
अब अरू चिज त हजुर
शिक्षा दीक्षाको कुरा गरौँ न। तपाईँ गुल्मीमा कालीगण्डकी गाउँपालिकाबाट एसएलसी गर्नुभयो, त्यहाँ विद्यालयलाई थोरै स्मरण गर्न चाहनुहुन्छ?
हो हजुर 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 विद्यालय
तपाईँका गुरुहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, त्यसपछि कलेज, त्यसपछि बेलायत आउँदाको थोरै पृष्ठभूमि बताइदिनु।
असाध्यै असाध्यै हजुर असाध्यै। त्यो त हजुरको भुल्ने कुरै छैन।
हजुर
हेर्नुहोस् अहिले राति सुत्दा पनि त्यो त्यहाँको त्यो स्कुलको आफू जन्मेको त्यो घर होइन, वरिपरि अहिले पनि सपना त्यहीँ देखिन्छ हजुरको होइन।
हजुर हजुर
अब मेरो शिक्षा दीक्षाको कुरा गर्दाखेरि स्कुल लाइफ 8 कक्षासम्म त्यहीँ नै दुर्गा भवन माध्यमिक विद्यालयमा पढेको मैले होइन।
हजुर
त्यसपछि चाहिँ मेरो आफ्नो एउटा दाई हेडमास्टर अति चाहिँ पढ्नमा ट्यालेन्ट, उहाँ चाहिँ अर्को गाउँमा हेडमास्टर हुनुहुन्थ्यो र हामी फेरि एकदम हजुरको के अरे नातेदार।
हजुर हजुर
अनि दादाले चाहिँ मलाई बाबु तिमी मसँगै आउनुपर्छ, तिमी राम्रो चलाक छौ, पढ्न एकदम ठिक छौ भनेर फेरि उहाँसँग उहाँको एउटा छत्र छायामा उहाँको गाइडेन्समा मैले एसएलसी जनकल्याण माध्यमिक विद्यालयमा त्यो 49 सालमा हजुरको गुड सेकेन्ड डिभिजन पास गरेको हजुर।
हजुर पास गर्नुभयो।
त्यो त्यतिखेरको लागि त अहिलेको टपै हो
टफै
है। अब स्कुल हजुरको रिजल्ट भएपछि घर आउँदाखेरि बुवाले चाहिँ, बुवा पनि अब पञ्चायत काममा अलि राजनीति गर्ने होइन, हजुरबुवा पनि त्यही पृष्ठभूमिको, बाजा बजाएर चाहिँ मलाई घरमा लगेको मैले सम्झिन्छु अहिले हेर्नुहोस् त्यो क्षण।
हजुर, त्यो क्षण
अब त्यसपछि अब पढाइको अरू फर्दर स्टडीको लागि काठमाडौँतिर आइयो हजुरको, आरआरमा पढियो होइन।
सिलसिलामा काठमाडौँतिर आइए, त्यसपछि बेलायत आउने अवसर मिल्यो। हजुर
अब धेरै त्यस्तो भयङ्कर डिग्री सिग्री त केही पनि छैन। अब अहिले मेरो पढाइ भनेको यही नै हो हजुरको,
हजुर, हस्पिटालिटी, खाना मिठो होस्, कस्टमर सर्भिस होस् र सबै आउनुभएका पाहुनाहरू खुसी साथ फर्किनुहोस्।
हस्पिटल डिग्री हजुरको। खाना मिठो हुनु पऱ्यो हजुर एकदम। र अर्को कुरो बिजनेस मैले बिजनेसलाई कसरी लिन्छु भन्दा खालि पैसा मात्रै कमाउने र भन्दा पनि हजुरको कन्ट्रिब्युसन के छ समाजप्रति, यहाँको सोसाइटीप्रति र देश विदेशप्रति। यहाँ धेरै ठाउँमा म इन्भल्भ भएको छु हजुरको होइन। हामी भनौँ न सबैजना फुटबलमा हामी इन्भल्भ भएको छौँ, स्पोन्सर गर्छौँ यहाँको रेडियोमा, यहाँको चाहिँ हजुरको गल्फमा, अनि त्यसपछि यहाँको क्रिकेटमा हजुरको नेपाली समुदायसँग पनि अलिकति जोडिया छौँ हामी होइन।
हजुर। हजुर।
यही नै हजुरको कमाइ भनेको यही नै भइरहेको छ। राम्रो छ, नराम्रो केही पनि छैन, असाध्यै राम्रो छ।
हजुर।
म आफू कुनै राम्रो ठाउँमा छु भने म त्यो दुःख सम्झिहाल्छु हेर्नुहोस्, किन भन्दा त्यो दुःख नभएको भए सायद यो पनि सिचुएसन हुँदैन थियो होला होइन।
हजुर।
धेरै छन् नेपालीहरू राम्रो प्रगति गरेर बस्नुभएको, तर मेरो लागि चाहिँ यो सपनै हो। त्यो कारणले गर्दा दुःख त असाध्यै हजुरको त्यो 10 वर्षको जुन एउटा टाइम छ युकेमा होइन, असाध्यै दुःख गरियो होइन।
हो।
अनि त्यसपछि अब एज अ फ्यामिलीको हजुरको एउटा सिनियर छोरो भइसकेपछि उता घरको समस्या हजुरको होइन, परिवार फ्यामिलीलाई पनि हेर्नै पऱ्यो हजुरको, आफूलाई पनि हेर्नै पऱ्यो होइन। सानै उमेरदेखि नै असाध्यै हजुरको यो बोझ बोकेर आएको मान्छे म।
हजुर।
बुवाको चाहिँ हजुरको कसरी बुवालाई मम्मीलाई चाहिँ सुखमा राख्नु सकिन्छ कि भन्ने सपना एउटा, भाइ भतिजहरूलाई कसरी सुख राखिन्छ कि।
हजुर। कति भाइ तपाईँहरू?
हामी 4 भाइ छौँ हजुर, 4 भाइ, म जेठो जेठो।
4 भाइ हुन्। तपाईँ कौन छोरा? जेठो छोरा। थोरै जिम्मेवारी तपाईँलाई बुवापछिको आयो, विदेशी भयो।
असाध्यै असाध्यै हजुर हजुर विदेशी
विदेशिएर पनि तपाईँ आज यो अवतारका केही ब्रान्चहरू र सँगै क्याफे, पारिवारिक व्यापार व्यवसायले तपाईँ अहिले छन्, व्यापारले तनाव पनि छ होइन?
हजुर हजुर असाध्यै हजुर। यो त फेरि हजुरको होइन, दुःखी त भन्न मिल्दैन हजुरको।
तपाईँ खुसी कि दुखी? हजुर।
दुःख के को लागि भन्दा कुनै केही नपुगेर दुःख होइन हजुरको। दुःख के भन्दा कसरी आफूले होइन अरूलाई राम्रो गर्न सकिन्छ र म जस्तै अझै दुई चारजना साथीभाइहरू यहीँ काम गर्ने पनि राम्रोसँग इस्टाब्लिस भइदिएर आफ्नो बिजनेस व्यवसाय पनि गरिदिए गरिदिए खोलिदिए हुन्थ्यो भन्ने।
ब्रान्चहरू अझ तपाईँलाई सधैँ सम्झिने वातावरण बन्नोस् होइन?
हजुर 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 त्यो
सुरेश दाईले गर्दा म यहाँ आज यहाँ छु।
त्यो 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 चाहिँ म मनदेखि नै चाहन्छु हजुरको। किन म पनि धेरै समय अब यसैमा बस्ने पनि होइन होइन, कहिलेकाहीँ बिजनेसलाई ह्यान्डओभर गरेर हल्का यसो विश्रामतिर, कम्प्लिटली नभए पनि एउटा सेमी भनौँ न।
हजुर।
अब त्यो त अब किन त्यो कम्पिटिसन र जेलेसी होइन, के भन्छ गुड वे भन्छ नि, हेल्दीमा त हुनुपर्छ हेर्नुहोस् होइन, भएको राम्रो पनि हो।
अलिअलि अलिअलि हेल्दी पर्छ पर्छ। हो।
तर पछि नै परेर सिद्धाउँछु भन्ने खालको त त्यस्तो मलाई लाग्दैन हजुरको होइन। आफ्नो दुःख गरेर खाने होइन, हामीले पनि आफ्नो दुःख गरेर यहाँसम्म पुगे हो हजुरको होइन। होइन सुरुको फेजदेखि अहिलेसम्म है। मैले त के भन्छु भन्दाखेरि मान्छे जतिसुकै जे गरेर पनि मातिनु हुन्न भन्छु होइन, किनकि जब तपाईँको आफू आउने बाटो थाहा छैन भने जाने बाटो थाहा हुन्न हजुर। हामीले सधैँभरि हजुर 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 नमातेको हो हो एकदम।
दुःखमा नआत्तिएको सुखमा नमात्तिएको सुरेश केसी भन्दा मिल्छ?
तर कस्तो भन्दा अलिकति मेरो त्यो दिने भावनाले गर्दा कहिलेकाहीँ साथीहरूले पनि मलाई गाली गर्छन्, ए यो अलिक बढी भयो कि, तर मैले त्यो कुनै देखाउनु गरेँ होइन सर, मैले देखाउनु गरेँ।
हजुर।
मलाई मनदेखि नै मैले बाटोमा कोही मान्छे देखाएको छु भने पनि उसलाई चाहिँ कोही बसेको छ भने खाना छैन भने उसलाई बरु लगेर 1 रुपियाँ भने ल दिने हो कि त्यसलाई, त्यो भित्र मनदेखि आउँछ, छ छैन आफ्नो ठाउँमा छ हजुरको होइन।
हो।
त्यो मन पनि जस्तो लाग्छ मलाई। तर चाहिँ आफूसँग भएको चिज अरूलाई बाँडेर खान, आफूलाई व्यवस्था गरेर अरूलाई चाहिँ केही दिनुपर्छ भन्ने चाहिँ हुनुपर्छ। थोरै धेरै केही बाँडेर खाने सिचुएसन छ भने किन नगर्ने, किन सबै पछाडि कुण्ठा राख्नु पनि जरुरी छ र छैन नि हजुरको। यहाँ सुरुमा आउँदाको दिनदेखि नै त्यही नै थियो मन, तर धन थिएन हजुरको होइन।
हजुर। हो,
अहिले अलिअलि धन छ, मन पनि छ, त्यति हो हजुरको होइन।
मन पनि छ।
तर सेयर गर्न चाहने सर, तर यस्तो आफ्नो परिवार फ्यामिली सबै बिगारेर सेयर गर्ने होइन सर होइन।
सेयर गर्न चाहनुहुन्छ होइन?
मलाई त दुनियाँभर गरेर हजुरको दुनियाँ घर किनेर अनि त्यसपछि गाडी दुनियाँ चढेर हजुरको त्यो आफू समयअनुसार गर्नुपर्छ, तर त्यसैको लागि मरिमेट्नुपर्छ भन्ने पनि छैन हजुरको। हजुरको स्वच्छ मन हुनुपर्छ सर। मैले के भन्छु, स्वच्छ मन र आफ्नो एउटा कामलाई चाहिँ राम्रोसँग माया गर्नुहोस्। बिजनेस व्यवसाय छ भने बिजनेस व्यवसायलाई, जब छ भने जबलाई माया गर्नुहोस् र अनेस्टी हुनुहोस्। सबै कुरो गर्नु हो भने कतै न कतै त्यसको चाहिँ हजुरको रिटर्न चाहिँ राम्रै हुन्छ। यो मिडल्यान्ड एरियामा बस्नुभएको सबैलाई चाहिँ मैले सम्झन चाहन्छु होइन। मेरो बर्थडेमा मात्रै नभएर उहाँहरूको त्यो एउटा उपस्थिति मर्दा दुःख सुख पर्दाखेरि जहाँ पनि मैले देखेको छु होइन।
हजुर।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो किसिमको भावना सबै ठाउँमा जहाँ पनि नेपालीहरू छौँ हामी होइन, त्यो किसिमको चाहिँ छ जस्तो लाग्छ।
हजुर।
यदि छैन भने चाहिँ यो हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ हजुरको सोचाइहरू। म अहिले चाहिँ मेरो आफ्नो बिजनेसलाई र मेरो चाहिँ हजुरको रेस्टुरेन्टलाई मैले राम्रो छ भन्नु त्यति चाहिँ ठिक हुन्न कि जस्तो लाग्छ हजुरको। तर रिजल्ट अवश्य पनि कस्टमरको त्यो माया उहाँको एउटा त्यो कन्टिन्यू जुन सपोर्ट छ नि 15देखि हजुरको होइन।
हजुर।
अब म त अब बाहिर केन्टबाट मुभ भएको मान्छे म होइन, मेरो मिसेस 6-7 महिनाको प्रेग्नेन्ट थियो, उहाँलाई छोडेर यो ठाउँमा आएर सङ्घर्ष गरेको, उहाँहरू बिना त म कहाँ यहाँ हुन्थेँ र, त्यो त होइन।
हजुर। हजुर।
प्लस मेरो टिम पनि होइन, मेरो टिम, मेरो कस्टमर हजुरको, हजुर एकदम एकदम।
भगवान् मेरो कस्टमर, मेरो स्टाफ सबै भगवान् हुन् भनेर दैनिक पूजा गर्नुहुन्छ।
फेरि पुजै गरेर पनि फेरि हजुरको आएपछि फेरि खानै मिठो भएन, सर्भिसै भएन भने भएन।
भएन भने भएन।
तर कस्तो छ भन्दाखेरि आफूले गर्ने चिज सही गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो होइन। आएको बेलादेखि जाने बेलासम्म उहाँहरूलाई चाहिँ एकदम किप इन टच, के भइरहेछ, राम्रो छ कि छैन, सबै कुरा बुझ्ने होइन, खुसी बनाएर come as a guest go as a friend भन्छन् नि होइन होटलमा होइन, त्यो किसिमको चाहिँ व्यवस्था हुनुपर्छ र एटेन्टिभ हुनुपऱ्यो हजुरको होइन।
हजुर।
उहाँको डिमान्ड इच एन्ड एभ्रिथिङ, उहाँहरूले के खोज्नु भएको छ उहाँहरूलाई हामीले पुरा गर्ने हाम्रो काम हो, कर्तव्य हो। मैले चाहिँ बिर्सँदो रहेछु आफ्नो परिवार फ्यामिली होइन त, बिर्सेको पनि होइन, फेरि त मनभित्र छ। तर के छ भन्दाखेरि अब मेरो मिसेसको त असाध्यै ठुलो हात छ हजुरको होइन। ऊ काम गर्न यहाँ आउनु पर्दैन हजुरको, ऊ आफैमा हजुरको अब धेरै ट्यालेन्ट पनि छ, यो इन्डस्ट्री बुझेको पनि हो, उसले गर्न नखोजे पनि होइन।
हजुर। हजुर।
तर एउटा कस्तो हुन्छ भन्दा हजुरको परिवार फ्यामिली बच्चा बच्ची सानो भइसकेपछि घर पनि त लुक आफ्टर गर्नु पर्ने हजुरको होइन।
हजुर। अफकोर्स हो।
त्यो घर लुक आफ्टर गर्ने पनि त कामै हो नि त होइन र।
हो नि, हो नि।
हामी पो यहाँ बेलुका आइन्छ हजुरको होइन, कस्टमरसँग रमाइएछ, उनीहरूलाई त 24 आवर्स बच्चाहरूसँग बस्नु पऱ्यो होइन। त्यो ठुलो सपोर्ट नै हजुरको होइन। त्यो सपोर्ट बिना त कहाँ यसरी हामी आएर चाहिँ यो बिजनेस व्यवसाय गर्न सकिन्छ?
सुरेश केसी हुन सक्छ।
छैन नि हजुर, त्यो त हुँदै हुन्न।
उहाँ कहाँ जन्मिनु भएको थियो?
त्यो मिसेस नाम चाहिँ उहाँ चाहिँ उहाँको चाहिँ ब्याकग्राउन्डमा ससुरा चाहिँ ब्रिटिस आर्मीको यहीँ के अरे ब्रिटिस आर्मी हो।
मिसेसको नाम पनि भनिदिनुहोस् न एकपटक। हजुर। हजुर।
मेरो चाहिँ मिसेस हङकङमा जन्मे हो।
हजुर।
हङकङदेखि रिटायर हुनुभयो जस्तो लाग्छ मेरो ससुरा बुवा, कि सिङ्गापुर हङकङ एक ठाउँबाट हो।
हजुर, हजुर। हजुर।
उनीहरू चाहिँ ट्विन्स हो, दुईजना उहीँ जन्मिनु भएको। अरू चाहिँ दिदी, ठुलो दिदी र दाजुहरू चाहिँ कोही ब्रुनाई, कोही चाहिँ नेपालमै जन्मिनु भयो।
प्राय कार्यक्रममा जाने क्रममा श्रीमान श्रीमती अत्यन्तै हँसिलो फेसमा त्यहाँको एकदमै वातावरणमा रमाइरहनु भएको हुन्छ, तस्बिर पनि लिइरहनु भएको हुन्छ, अलिक एक्टिभ हुनुहुन्छ, थोरै फोटोग्राफी यताउता उहाँलाई पनि सोख छ।
असाध्यै एकदम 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 एक्टिभ, एकदम यो सोसियल साइडमा चाहिँ असाध्यै, यो सोसियल साइडमा असाध्यै एक्टिभ छ।
हो।
आज चाहिँ अलिक बिरामी बिरामी भएर रुगाखोकीले ग्रस्त भएर चाहिँ आउनु सकेको छैन।
हजुर।
एकदम हजुरहरूलाई चाहिँ उसले सम्झिरहेको छ।
हजुर।
सायद यहाँको समाज र यो समाजमा बस्ने मान्छेहरूको एउटा राम्रो भावना त्यो हजुरको मन हुँदैन थियो भने हामी पनि यहाँ हुँदैन थियो मलाई जस्तो लाग्छ। एउटा के अरे साथ र सपोर्ट त्यो किसिमको एउटा राम्रो एउटा कनेक्सन छ नि, त्यसले नै म अलि मलाई डर बनेर अलि साहस आएर चाहिँ बस्ने चाहिँ आँट आएकै हजुरको होइन।
हो। खुसी बनाउँछ। आँटा आएका हो।
तर म एक्चुअली लेस्टर सिटीमा छैन, यो चाहिँ मार्केट हार्बर टाउन हो, यो हजुरको असाध्यै राम्रो टाउन छ होइन।
हजुर।
यहाँ बस्नलाई चाहिँ स्पेसली हजुरको रेसिडेन्स राम्रो, प्लस यहाँ हजुरको 100-150 रेस्टुरेन्टै छन् हजुरको, सानो टाउन भए पनि बाहिरबाट मान्छेहरू यहाँ आउने सिस्टम छ।
रेसिडेन्ट हो।
अनि अब समाजको हिसाबले गर्दाखेरि हजुर पिटरबरा यस जम्मा 1 घन्टाको ड्राइभ हो, बर्मिङहाम 1 घन्टा हजुरको होइन।
हो हो।
ट्रेन स्टेसन यहीँ नै छ हजुरको नजिक, यहाँ 2 मिनटको वकिङमा छ होइन। लेस्टर सबभन्दा क्लोजेस्ट हो, लेस्टर सिटी। त्यसपछि नर्थहाम्पटन पनि एबाउट हाफ एन आवर 40 मिनट्सको डिस्टेन्समा पऱ्यो हजुरको होइन। अनि ग्रान्थाम पनि 1 घन्टाको हजुरको होइन।
एक घन्टाको हो।
अब अरू नटिङहाम पनि टाढा छैन, 1 घन्टै हजुरको। वरिपरि मिडल्यान्डको वरिपरि साथीभाइसँग जमघट गर्न कुनै पार्टी मेला अथवा दुःख सुख भनिहाल्यो नि हामी जहाँ पनि पुगेका हुन्छौँ हजुर।
दुःख सुखमा हो पुग्नुहुन्छ एकदम।
किन यो सेन्ट्रलाइज छ मार्केट हार्बर चाहिँ। हामी उता अब लन्डनैको कुरा गर्ने हो भने अब आज ड्राइभ गरेर आउनुभयो होइन।
हजुर।
अब ट्रेन लिएर जाने हो भने 55 मिनटमा सेन्ट पान्क्रासमा हामी त्यहाँ ल्यान्ड भइयो हजुर।
झरै केही आम दर्शकहरूलाई अथवा तपाईँका यो बिजनेस सँग सहयोगीहरूलाई केही भन्न चाहनुहुन्छ सुरेश?
एकदम शिवजी, अब म धेरै चाहिँ क्यामेरातिर एकदमै चाहिँ उ त छैन, तर मलाई कस्तो फिल भएको छ आज भन्दाखेरि शिवजी हजुरले चाहिँ एउटा लन्डन नेपाल न्युज आफ्नो एउटा प्लेटफर्म, एउटा आफ्नो काम होइन, तपाईँहरू दुईजनाको एकदम यो केमिस्ट्री मलाई असाध्यै मनपर्छ र जहाँ देख्दा पनि तपाईँ दुईजनालाई मलाई देख्न मन लाग्छ होइन।
हो। हजुर।
र यो तपाईँहरूको यात्रा पनि असाध्यै राम्रो होस्, सँगै जानु होला।
हो। हजुर।
र हजुरले यस्तो यो हामी विदेशमा भनौँ न कुना कुनामा लन्डन सेन्ट्रल लन्डन मात्रै नभएर मिडल्यान्डदेखि लिएर भनौँ न अब कहाँ कहाँ पुगिराख्नु भएको हुन्छ, स्कटल्यान्ड पुगेको देख्छु होइन।
हजुर।
एउटा रेस्टुरेन्टदेखि लिएर ठुल्ठुला सेलिब्रिटीहरूको हजुरले सबै एउटा चाहिँ हजुरको इन्फर्मेसन लिने, त्यहाँको दुःख सुख कस्तो छ के छ भनेर यो हजुरले चाहिँ यो के अरे कलेक्सन गर्नुहुन्छ नि हजुरको न्युजहरू, यो म सुनेर असाध्यै म एकदम हजुरको चाहिँ फ्यानै छु होइन।
हजुर। Thank you Sureshji. हजुर।
अब आज त प्रत्यक्ष रूपमा पहिला चाहिँ शिवजीलाई भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ किसिमको हुन्थ्यो, आज हजुर आफै सुरेश केसी चाहिँ मार्केट हार्बरमा एउटा सानोतिनो रेस्टुरेन्ट गरेर बसेको छ अरे होइन, यसका दुःख सुख के छन् होइन त, यसले के गरेको छ, कस्तो गरेको छ, कतिजना नेपालीहरू त्यहाँ हुनुहुन्छ सँगै काम गर्नुभएको छ होइन, अनि के कसरी चाहिँ उहाँ बस्नु भएको छ भनेर त्यति टाढादेखि यो माइक बोकेर हाम्रो चाहिँ के अरे प्रकाशजीलाई पनि ल्याएर होइन, अनि यहाँसम्म आउनुभयो भने र मैले यो हजुर मार्फत मैले के भन्नु छु भन्दा त्यसको लागि त म धन्यवादको पात्र त एकदमै हुनुहुन्छ हजुर।
हामी भेटौँ न। हजुर। हजुर। क्यामेरा। हजुर।
र आएर चाहिँ एउटा दुःख सुख म जस्तो एउटा चाहिँ हजुरको गाउँमा हुर्केको मान्छे अनि कति सङ्घर्ष गर्दा गर्दा हजुरको यहाँ आएर होइन, अब मेरो आफ्नो एउटा आत्मकथा भनौँ न, यो मेरो सङ्घर्षबाट कोही अरू मान्छेलाई पनि हजुरको त्यसले इन्सपायर गर्छ भने त्यो पक्कै पनि हजुर मार्फतै गर्ने हो।
हजुर, ठिक छ। हजुर हजुर। हो।
मैले भनेर त बाटामा गएर म चिचाएर त हुँदैन हजुरको होइन। र सबैलाई एउटा चाहिँ मेरो यो हजुर लन्डन नेपाल न्युज मार्फत मैले के भन्न चाहन्छु भन्दा यो देश भनेको दुःख गर्नु आउने देश हो, दुःख गर्नुहोस् सबैजनाले, राम्रो गर्नुहोस् होइन। र के अरे दुःख नगरेसम्म सुखको अनुभूति छैन हजुरको होइन।
हजुर हजुर।
र मैले चाहिँ दुःखलाई चाहिँ एकदम के अरे यो पार्ट अफ the लेसनै भन्छु र दुःख जति सकिन्छ आफूले गर्नुहोस्, तपाईँहरूले भने जस्तो हुन्छ होइन। मैले जुन म यो सिचुएसनमा पुगेको छु अहिले, मेरो असाध्यै राम्रो छ छैन आफ्नै ठाउँमा छ होइन।
हजुर।
रेस्टुरेन्ट लाइनमा चाहिँ असाध्यै मलाई यो प्रति असाध्यै प्यासन भएको कारणले गर्दाखेरि त्यो हुन जरुरी छ हेर्नुहोस् होइन।
प्यासन छ एकदमै। हो, जरुरी छ।
कोही डक्टर बन्न खोजेको छोरालाई चाहिँ इन्जिनियर बनाएर हुन्न हेर्नुहोस् होइन।
हो हो।
मलाई यही हजुरको कस्टमर हजुरको सेवा गर्ने होइन, अब जे जे छन् रेस्टुरेन्टमा त धेरै चिज गर्नुपर्छ, शिवजी हजुरलाई पनि देख्नु भएको छ होइन, त्यो सबै गर्छु हेर्नुहोस् म।
हो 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 हो।
र म अरूलाई पनि यो कुनै चिज काम गर्दाखेरि रेस्टुरेन्ट लाइनमा चाहिँ हचकचार यो मेरो काम हो यो तेरो काम होइन भन्ने चाहिँ नगर्नुहोस्, कामलाई माया गर्नुहोस् र एभ्रिडे लर्न गर्नुहोस्।
हजुर, नयाँ नयाँ चिज।
एभ्रिडे खाना कसरी मिठो हुन्छ, सर्भिस कसरी मिठो हुन्छ, के राम्रो हुन्छ होइन, फोकस गर्नुहोस्।
हो।
दर्शकवृन्द आउनुहोस्, आज अवतारको सेफहरूले गरिरहनु भएको यो व्यस्त समयको भित्र हामी प्रवेश गरेर यहाँ खाना बनाइरहेको दृश्य म तपाईँलाई देखाउँछु।
मेरा नाम मोहम्मद कयूम है और हम लोग जैसे कि हम लोग मालिक है हमारा जो सुरेश भाई है, जैसे हम लोग बहुत अच्छे और बहुत अच्छे से हम लोग को देखभाल भी है और हर चीज़ को जो है ख्याल रखते हैं। और थोड़ा ये भी जो हम लोग को जितना है स्टाफ का लिए सब खुशी भी रखता है और खुश भी रहता है इसके।
नमस्कार, म विमल घिमिरे। म चाहिँ नेपाल बागलुङदेखि। यहाँ चाहिँ अवतारमा काम गर्न लागेको चाहिँ मेरो 3 इयर्स ओभर भइसक्यो। यस यहाँ काम गर्न पाउँदाखेरि, यहाँबाट मेरो स्टाटस चेन्ज हुँदाखेरि म धेरै नै खुसी छु। यसको लागि चाहिँ हाम्रो ओनर सुरेश केसी दाजुलाई चाहिँ हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्ते, म चाहिँ सुदीप दाहाल। अहिले चाहिँ हाल काम चाहिँ कार्यरत चाहिँ अब अवतार डाइनिङमा छु, मार्केट हार्बरमा। मेरो घर चाहिँ नेपालको चाहिँ गोदावरी ललितपुर। र यहाँ चाहिँ मलाई अब सुरेश दाईले चाहिँ, सुरेश सर भन्छु म, दाई भन्दा पनि सुरेश सर भन्छु, उहाँले चाहिँ नेपाल गएर खोजेर भेटाएर भनौँ न एक हिसाबले चाहिँ यहाँ लिएर आउनुभयो। अब जुन हिसाबले माया ममता दिनुभएको छ सदैव त्यही रहोस् र एकदमै ह्याप्पी खुसी। अब 2 साल हुन लाग्यो, कुनै पनि अनह्याप्पी भनेको दिन छैन, सधैँ खुसीका साथ काम गरिरहेको छु, सधैँ यस्तै हुन पाऊँ, त्यही हो, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, अवतारमा दाजुभाइ दिदीबहिनीहरूको भनाइ के छ त, यो रिपोर्ट हेर्नुहोस्।
राम्रो छ। We have a good team, let's say. एकअर्कालाई हेल्प गर्छौँ होइन। अनि त्यसपछि we are not just a staff, we are a family, let's say. हाम्रो म्यानेजमेन्ट टिम भन्ने हो भने एकदमै हामी चाहिँ कस्तो, हाम्रो कस्तो सिद्धान्तमा हामी हिँडिरहेको छौँ भन्दा हामी काम भन्दा भन्दै हामी सँगसँगै जानुपर्छ, हाम्रो सँगसँगै ग्रोथ हुनुपर्छ, हामी सँगसँगै सक्सेसफुल हुनुपर्छ भन्ने सिद्धान्तमा चाहिँ हामी हिँडिरहेको छौँ होइन। सो त्यो सेन्समा चाहिँ I have even experience so many changes in myself होइन, अब प्रोफेसनल भनेदेखि लिएर पर्सनल पनि होइन। So yeah, we are good, our management team is very good.
नमस्ते, म आशिष पन्त। अहिले म बागलुङबाट, हाल म स्टुडेन्टमा छु, बायोमेडिकल साइन्स पढ्दैछु। म अवतारमा काम गरेको 2 वर्ष भयो। अहिलेसम्म मलाई जे गरेछ अवतारले गरेछ, Avatar is best for me. And अनि नेपालबाट आउने स्टुडेन्टहरूलाई चाहिँ म यो भन्छु कि प्लिज आउँदाखेरि केही न केही स्किल बोकेर चाहिँ आउनु। यहाँ आएर पीडा हुन्छ हजुरलाई, फोटोग्राफी होस्, कपाल काट्ने होस्, रेस्टुरेन्ट लाइनको होस्, सबै सिकेर आउनु प्लिज। अहिले यहाँ आउने विद्यार्थीले धेरै पीडा देखेको, काम नपाउने, प्लिज रिसर्च पढ्न आउँदा नि रिसर्च गरेर आउनु कि म पढ्न जाँदैछु पैसा कमाउन चाहिँ होइन। धेरै धेरै धन्यवाद हजुरलाई।
दर्शकवृन्द, अवतारमा आउने समग्र पाहुनाहरू स्थानीय बेलायती नागरिक धेरै हुनुहुन्छ र उहाँसँग पनि हामीले छोटो कुराकानी गरेका छौँ।
It's the best restaurant in Leicester, without a doubt.
Well, it is the best restaurant in Leicester, yes.
Yeah, I love it. Been here many times over the years.
Thank you. Very nice. Very nice. Food has been absolutely excellent, so thank you very much indeed. And I've known this gentleman for a long period of time as well.
दर्शकवृन्द, अवतारको अर्को ब्रान्चमा हामी अवतारका सञ्चालक सुरेश केसीसँगै यात्रा गर्दै त्यो ठाउँसम्म पुग्छौँ अनि अवतारको अर्को ब्रान्चका साथीहरूसँग गरिएको कुराकानी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। मातृभूमिमा गएर, नेपालमै गएर केही गर्ने त्यस्तो इच्छा आकाङ्क्षा केही राख्नु भएको छ इन फ्युचर?
कालीगण्डकीको त असाध्यै मलाई याद आउँछ हजुरको होइन। मलाई सबभन्दा ठुलो भनौँ अथवा सानो चिजले मलाई सधैँभरि यो पिन्च हानिरहेको छ हजुरको होइन। किन अहिले जुन हामी जुन गाउँमा बसेको जुन ठाउँ होइन, घर व्यवसाय सबै हामीले छोडेर अब हामी अहिले तराईमा बस्छौँ होइन। मलाई चाहिँ कस्तो लाग्छ भन्दा हजुरको त्यो गाउँमा अहिले अब पहिला आफ्नै बाध्यता समस्याको कारणले गर्दाखेरि आफ्नो घर परिवार होइन छोडेर हिँड्ने होइन। अहिले यस्तो समय आइसकेको छ कि हजुरको त्यो ठाउँमा गएर केही गर्न पाए हुन्थ्यो, केही दुखी गरिब कोही हुन्छ नि हजुरको के अरे डिसेबिलिटिज भनौँ न त्यसलाई चाहिँ अब नेपालीमा चाहिँ अनाथ, असहाय अनाथहरूलाई सानो केही गर्न सकिन्छ कि भन्ने एउटा त्यो सपना छ मेरो हेर्नुहोस् होइन।
अनाथ भनौँ अथवा असहाय अनाथहरूका लागि हजुर।
अब बिजनेस व्यवसाय त हजुरको गर्ने क्रममा अब नेपालतिरै गएर मिल्यो त्यस्तो चाँजोमाझो भयो भने गरौँला पनि केही छैन होइन। तर त्योभन्दा अगाडि पनि एउटा त्यो एउटा सानो एउटा सामाजिक छ नि हजुरको त्यो सेवाको लागि चाहिँ केही न केही हजुरको दुई चारजना मान्छे दुःखी गरिब त छन् नि त जहाँ पनि हजुरको दुःख पाएर बसेका होइन।
हजुर
अब अहिले त अब झन् यो सोसियल मिडिया हजुरको यो टेक्नोलोजी गर्दा सबै कुराहरू थाहा हुन्छ हजुरको।
हजुर, कहाँ के भइरहेछ थाहा हुन्छ।
भर्खरै मेरै गाउँमा पनि त्यहाँ अब लेडिजहरू सुत्केरी भएर हजुरको त्यो बिमारी पालेर भित्र छ नि हजुरको त्यो पेटमा त्यस्तो यस्तो पनि देखिएछ चिजहरू। अब अहिले मान्छेहरूले त सबै अगाडि ल्याइसके होइन। अब तिनीहरूको लागि पनि यसो केही सेवा गर्न पाए हुन्थ्यो, केही सकिन्छ कि?
लेस्टरको सिटी वरिपरि
हजुर,
अवतारको
सिस्टर ब्रान्च।
सिस्टर ब्रान्चमा हामी यहाँ आइपुगेका छौँ।
हजुर
सुरेशजीले आफ्ना व्यापार व्यवसाय दुःख सुखका कुराहरू हामीसँग सेयर गर्नुभएको छ। यो ब्रान्चमा भित्र सुरेशजीसँग हामी पस्छौँ, आउनुहोस्।
हजुर, ल हुन्छ है, हुन्छ।
अब दुईटै रेस्टुरेन्टमा लगानी त धेरै गर्नुभएको छ नि।
हजुर, होइन, लगानी त सबभन्दा ठुलो लगानी त टाइमै हो हजुरको होइन।
हजुर हो,
पैसा त यो जमाना होला कसैसँग बढी छ कम छ आफ्नो ठाउँमा, तर टाइमको लगानी असाध्यै छ हजुरको।
हजुर
यहाँ टिम पनि हजुर हामी उहीँबाटै नै काम गरेर ट्रेनिङ गरेर भाइ साथीहरूलाई पनि हामीले लुक आफ्टर गरेका छौँ होइन। त्यो किसिमले अब यो अहिलेको जुन लगानी मैले भन्दाखेरि सबभन्दा ठुलो त अब होइन, अब यो जब भनेको हजुरको 3देखि 11-12 बजीसम्म खटिनुपर्छ होइन, त्यही नै सबभन्दा ठुलो लगानी हो।
मेन पावर हो। हो।
पैसा त तलमाथि भइहाल्छ हजुरको होइन।
अहिलेसम्म फिडब्याक धेरै राम्रो छ, त्यसको सीमै छैन, राम्रो भयो
हजुर हजुर।
नो वर्ड्स।
70।
उहाँलाई चाहिँ कतै कतैबाट भगवान्ले जुटाइदिनु भयो। हामीसँग अरू पनि साथीहरू हुनुहुन्छ।
म्यासिभ खाना छ अवतारको, नामै अवतार काफी छ। यसरी बेलायतको लेस्टरमा रहेर यहाँको स्थानीयहरूलाई यो सेवा सुविधा दिनका लागि राजुजी, सुरेशजीको यो अथक प्रयास, अथक मेहनतले यहाँ पुग्नु भएको छ।
हजुर,
यहाँहरूलाई धेरै बधाई दिन चाहन्छु। हामीले पनि यो खाने सौभाग्य मिल्यो।
Thank you so much, हजुरलाई धेरै धन्यवाद। यहाँ पनि आइयो होइन, यहाँ मेरो टिमसँग भेटाउने एउटा अवसर मिल्यो।
हजुर सुरेशजी, धेरै पाहुनाहरू आएको आइ हुनुहुन्छ, तपाईँ आत्तिनु त हुन्न नि?
छैन छैन छैन, यो ट्युसडे हो, म आत्तिया छैन।
हजुर, हो, हजुर।
स्याटरडे भयो म आत्तिन्थेँ, यो ट्युसडे चाहिँ एउटा सेटिङ हो, त्यो भएपछि बन्दोबस्त छ। हेर्नुहोस् अब ढुक्क ढुक्क
भित्र पनि एकदमै टाइममा खाना निस्किन्छ, बारबाट ड्रिङ्क्स राम्रोसँग गइरहेको हुन्छ है, यस्तो फ्रेस देखिनुहुन्छ यस्तो बिजीमा।
छ सबै तपाईँ देख्नुहोस् एकदम दुई तिनजना बारमा हुनुहुन्छ, गएर फेरि हेल्प पनि गरिरहेको हुन्छ।
हो
यो कोअर्डिनेसन अघि बहिनी मनिषाले भने जस्तै कोअर्डिनेसन गरेर काम गर्ने, यहाँ जहाँ प्रेसर परिरहेको छ त्यहाँ गएर हेल्प गर्ने, त्यो किचनमा भए पनि गर्ने, बाहिर भए पनि, त्यो भयो भने चाहिँ कुनै पनि समस्या हुँदैन।
हो। दर्शकवृन्द, हामी अवतार रेस्टुरेन्टमा कस्तो छ त यहाँको व्यापार व्यवसाय कति बिजी छ भनेर साँझ पखको पनि यहाँहरूलाई दृश्य देखाउँ। यहाँ व्यवस्थापनका लागि सञ्चालक सुरेश केसी आफै यहाँको टिमसँगै लागिरहनु भएको छ। खाना यसरी आइरहेको छ, बारमा पनि एकदम व्यस्त देखिन्छ। यही हामी शुभकामना दिन चाहन्छौँ। आजका लागि लन्डन नेपाल न्युजमा क्यामेरामा प्रकाश अनि म शिव भण्डारी अवतार रेस्टुरेन्टको स्थलगत दृश्यसँगै बिदा हुन्छु। हेर्दै गर्नुहोला London Nepal news. Thank you so much for watching London news. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।